आफूलाई देशकै ठूलो अर्थशास्त्री, नीतिगत विज्ञ र नयाँ राजनीतिको मसीहा दावी गर्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको वास्तविक रूप अन्तत संसदको रहबरमा उदाङ्गो भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारका तर्फबाट वाग्लेले गत जेठ 15 गते आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गरे। तर बजेट प्रस्तुत भएको 24 घण्टा नबित्दै एउटा यस्तो लज्जास्पद काण्ड बाहिर आयो जसले उनको विज्ञतामाथि मात्र होइन, उनको नियत र कानुनी ज्ञानमाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। संसदमा दर्ता भइसकेको आर्थिक विधेयक 2083बाट एकाएक 17वटा पाना गायब पारिए। 467 पानाको संवेदनशील कानुनी दस्तावेजलाई अर्थ मन्त्रालयको वेबसाइटबाट रातारात हटाइयो। गुपचुप रूपमा सच्याएर 450 पानामा झारियो। मन्त्रालयले गरेको संशोधनमा विद्युतीय सवारी साधन अर्थात् इभीको सडक दस्तुर, विद्युतको कर छुट, चलचित्र घरको आयकर छुट, ब्रिफकेसको भन्सार दर लगायतको व्यवस्था हेरफेर गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस लगायत दलले यसलाई आर्थिक अपराध र संसदको अपमान भन्दै कडा विरोध गरेका छन्। हिजोका दिनमा अरूलाई वित्तीय अनुशासन सिकाउने विज्ञ अर्थमन्त्री आज किन यसरी आलाकाँचा र सिकारो जस्तो व्यवहार गर्दैछन्? के संसदको अनुमति बिना बजेटका पानाहरू सुटुक्क फेर्न पाइन्छ? आउनुहोस्, एनटीएमएन विशेषमा हामी यस सम्बन्धी कानुन, अर्थमन्त्रीका बजेट काण्ड र राजनैतिक खेलको चिरफार गर्नेछौँ। घटनाको जडमा जाउँ। जेठ 15 गते संसदको संयुक्त बैठकमा बजेट भाषण सकिए लगत्तै अर्थ मन्त्रालयले आर्थिक विधेयक 2083 आफ्नो वेबसाइटमा अपलोड गर्यो। तर भोलिपल्ट शनिबार दिउँसो उक्त विधेयक अचानक वेबसाइटबाट गायब बनाइयो। त्यसको कारण हो मिडिया र विज्ञहरूले उक्त विधेयकमा अर्थमन्त्री वाग्लेले गरेका गल्ती र चलखेल सार्वजनिक गरेका थिए। विधेयकको सुरुवाती दस्तावेजमा निश्चित इभी व्यापारीहरूलाई अरबौं रुपैयाँको कर छुट दिने गरी छिद्रहरू राखिएको खुलासा भयो। जब त्यो विवाद बाहिर आयो तब अर्थमन्त्री र उनको सचिवालयले संसदको मानमर्दन गर्दै संसदमा दर्ता भइसकेको विधेयकका 17वटा पाना हटायो। पछि हेरफेर गरेर फेरि वेबसाइटमा राख्यो। यो कुनै टाइपिङ मिस्टेक सच्याइएको होइन, यो त राज्यकोषमाथि गरिएको सीधा खेलबाड हो। बिहिबार मात्र सशस्त्र प्रहरीले नेपाल चीन सीमा नाका कोरोला हुँदै भित्रेका 775वटा विद्युतीय सवारी साधन नियन्त्रणमा लिएको छ। देशका विभिन्न स्थानका सडकमा बुधबार रातिदेखि बिहिबार बिहानसम्मको अवधिमा ती गाडी नियन्त्रणमा लिइएको हो। बजेटमा इभीको कर हेरफेर भएको सूचना लिक भएको विषयमा छानबिन गर्न ती गाडी नियन्त्रणमा लिइएको हो। भन्सार कर्मचारी, भन्सार एजेन्ट र व्यापारीको मिलेमतोमा बजेट वक्तव्य अगावै गाडी जाँचपास गरेर छिराइएको सूचनापछि त्यस्ता गाडी खोजी गरिएको हो। अर्थमन्त्री वाग्लेले संसदमा पेश गरेको र अर्थ मन्त्रालयले आफ्नो वेबसाइटमा पछिल्लो पटक राखेको आर्थिक विधेयकमा कर सम्बन्धी व्यवस्थामै फरक छ। हिजोका दिनमा जनार्दन शर्माले बजेट बनाउँदा अनधिकृत व्यक्ति छिराएर भन्दै नैतिकताको भाषण छाट्ने स्वर्णिम वाग्ले आज आफै संसदलाई बुझाइसकेको विधेयकका पाना गायब पार्ने तहमा ओर्लिएका छन्। अब कुरा गरौं कानुनको। नेपालको संविधानको धारा 115 ले स्पष्ट रूपमा भनेको छ, कानुन बमोजिम बाहेक कुनै कर लगाइने र उठाइने छैन। यसको अर्थ के हो भने जनताबाट उठाइने 1 रुपैयाँ करको निर्णय पनि संसदको स्वीकृति बिना सरकारले एक लौटी गर्न पाउँदैन। संसदीय व्यवस्थाको नियम के हो भने जब अर्थमन्त्रीले संसदको रहबरमा बजेट र आर्थिक विधेयक टेबल गर्छन् र दर्ता हुन्छ, तब त्यो विधेयक अर्थ मन्त्रालय वा अर्थमन्त्रीको व्यक्तिगत डायरी रहँदैन, त्यो सार्वभौम संसदको सम्पत्ति बन्छ। संसदको सम्पत्ति भइसकेको कानुनी दस्तावेजमा संसदको बैठक, दफावार छलफल र बहुमतको निर्णय बिना एउटा अक्षर पनि थप्न वा घटाउन पाइँदैन। यदि बजेट छाप्दा वा टाइपिङ गर्दा गल्ती भएको थियो भने पनि त्यसलाई सच्याउने वैध कानुनी प्रक्रियाहरू छन्। छाप्दा वा टाइपिङमा गल्ती भएको भए अर्थ मन्त्रालयले संसदका सभामुख वा महासचिवको अनुमति लिएर औपचारिक रूपमा शुद्धि पत्र संसदमा दर्ता गराउन मिल्छ। तर यदि कुनै नीति वा दर परिवर्तन गर्नुपर्ने हो भने संसदमा संशोधन प्रस्ताव पेश गरेर सांसदहरू बीच छलफल गराई बहुमतले पारित गर्नुपर्छ। तर विज्ञ अर्थमन्त्री डाक्टर वाग्लेले यी कुनै पनि कानुनी प्रक्रिया अपनाएनन्। उनले संसदलाई पूर्ण रूपमा बाइपास गरेर आफ्नै मन्त्रालयको एउटा कोठामा बसेर विधेयकका पानाहरू फेरिदिए। यो कानुनी रूपमा अवैध, असंवैधानिक र संसदीय विशेषाधिकारको गम्भीर हनन हो। यही कानुन उल्लङ्घन र बलमिचाइको नेपाली कंग्रेस लगायतका विपक्षी दलहरूले कडा आपत्ति जनाएका छन्। कंग्रेसले संसदको विशेषाधिकार हनन भएको भन्दै अर्थमन्त्रीको राजीनामा समेत माग गरेको छ।
प्रतिपक्षी नेताहरूले आक्रोश पोख्दै भनेका छन्, यदि संसदमा पेश भइसकेको बजेट सरकारले मन लाग्दै रूपमा कोठामा बसेर पाना फेर्दै वेबसाइटमा राख्ने हो भने यो संसदको के काम? सार्वभौम संसदको गरिमा कहाँ रह्यो? प्रतिपक्षी दलहरूले यसलाई नीतिगत भ्रष्टाचारको पराकाष्ठा र व्यापारिक घरानाको स्वार्थमा गरिएको सेटिङको संज्ञा दिएका छन्। कंग्रेसकी प्रमुख सचेतक वासना थापाले संसद छलेर करका दरमा मनलाग्दी हेरफेर गरिएको विषयमा संसदमा कुरा उठाउने बताएकी छन्। कुनै बेला अरू दलका मन्त्रीहरूले सामान्य गल्ती गर्दा पनि संसदमा सुशासनको रटान लगाउने मन्त्री वाग्ले भने यसबारे जवाफ दिन सक्ने अवस्थामा छैनन्। वाग्ले आफूलाई अन्तर्राष्ट्रिय निकायहरूमा काम गरेको ठूलो अर्थशास्त्री र नीतिगत रूपमा निकै परिपक्व नेताका रूपमा प्रस्तुत गर्छन्। उनी र उनको पार्टीले पुराना दलहरूलाई नजान्ने, अक्षम र कानुन नबुझ्ने भन्दै निरन्तर गाली गरिरहे। तर जब आफै सत्ताको कुर्सीमा बसेर देशको आर्थिक बागडोर सम्हाल्ने पालो आयो, तब उनको व्यवहार कुनै अपरिपक्व र अनुभवहीनको जस्तो देखियो। पहिलो कुरा, उनी आफैले विगतमा ठूला र वितरणमुखी बजेटको चर्को आलोचना गर्थे। तर यसपटक उनले राष्ट्रिय योजना आयोगको सिरिङलाई लत्याउँदै 21 खर्ब 24 अर्बको पपुलिस्ट बजेट ल्याए। 6 खर्ब 57 अर्बभन्दा बढी वैदेशिक र आन्तरिक ऋण थपेर देशलाई ऋणको भारमा डुबाउने योजना बनाए, जसलाई पूर्व अर्थमन्त्रीहरूले समेत अवास्तविक र हावादारी भनेका छन्। दोस्रो र सबैभन्दा लाजमर्दो कुरा, बजेट जस्तो संवेदनशील दस्तावेजमा कस्तो कानुनी प्रक्रिया अपनाउनु पर्छ भन्ने सामान्य हेक्का समेत यी विज्ञ मन्त्रीलाई भएन। संसदको सम्पत्ति भइसकेको विधेयकका पानाहरू सुटुक्क फेर्नुले उनको प्रशासनिक अपरिपक्वता र कानुनी अज्ञानता छताछुल्ल भएको छ। यदि कुनै पुराना दलका मन्त्रीले यस्तो गरेका भए यिनै स्वर्णिम वाग्ले र उनको टिमले सामाजिक सञ्जालमा ताण्डव नै मचाउने थिए होला। तर आज आफैले त्यही गल्ती गर्दा प्राविधिक त्रुटि भन्दै पानी माथिको ओभानो बनिरहेका छन्। नेपालको इतिहासमा बजेट र करका दरहरू पटक पटक विवादमा परेका छन्। कहिले ब्रिफकेस फुटाइयो, कहिले मध्यराती अनधिकृत मान्छे अर्थ मन्त्रालयमा छिराइयो, तर संसदमा विधिवत रूपमा दर्ता भइसकेको विधेयकका पानाहरू नै गायब पारेर नयाँ पाना घुसार्ने यस्तो लज्जास्पद र आलो काँचो हरकत सायद इतिहासमै पहिलो पटक भएको हो। नेपालको इतिहासमा बजेट र करका दरहरू पटक पटक विवादमा परेका छन्। कहिले ब्रिफकेस फुटाइयो, कहिले मध्यराती अनधिकृत मान्छे अर्थ मन्त्रालयमा छिराइयो, तर संसदमा विधिवत रूपमा दर्ता भइसकेको विधेयकका पानाहरू नै गायब पारेर नयाँ पाना घुसार्ने यस्तो लज्जास्पद र आलाकाँचो हरकत सायद इतिहासमै पहिलो पटक भएको हो। लन्डन स्कुल अफ इकोनोमिक्स र हार्वर्ड विश्वविद्यालयको सर्टिफिकेट हुँदैमा मात्र कोही विज्ञ बन्न सक्दैन यदि उसले देशको संविधान र संसदीय मर्यादाको पालना गर्दैन भने। जनताले नयाँ र विज्ञ भन्दै आशा गरेका अर्थमन्त्रीको यो हरकतले विधिको शासनमाथि ठूलो प्रहार गरेको छ। अब संसदले यस विषयमा कस्तो कदम चाल्छ र यो वित्तीय अपराधमाथि छानबिन हुन्छ कि हुँदैन, त्यो भने हेर्न बाँकी नै छ।